बीजेपी भर्सेस टिएमसी भन्नु मिल्दैन। बीजेपी भर्सेस साधारण मानिसहरू, बीजेपी किनभने बीजेपी भर्सेस साधारण मानिसहरू जोहरूले आफ्नो डकुमेन्टेसनहरूलाई ठिकसँगले राख्ने ज्ञानहरू पर्याप्त थिएन, या त सबमिसन ठिकसँगले गरेन, या त त्यो प्रक्रियामा आफूलाई कसरी सामेल गरायो, या त उहाँहरू साँच्चै नै अब त्यसका शिकार बन्ने, बीजेपीको उद्देश्यको शिकार बन्ने इत्यादि विभिन्न फ्याक्टर्सहरू छ।
तर बनायो नि त, पार्टीले त बनायो नि त, त्यो त इलेक्सन कमिसन एक्सर्साइज भए त बनायो नि त।
अनि यसमा सबैभन्दा ठुलो उद्देश्य कुरा चाहिँ के छ भन्दाखेरि बीजेपीले जुन उद्देश्यमा स्पेसली यहाँका गोर्खाहरूको छँटाइ गर्नलाई जुन उद्देश्यमा यो एसआर पहाडमा लागू गर्यो, डल्लै बङ्गालमा लागू गरेको छ। बङ्गालभित्रको अलग हो, बङ्गालभित्र उनीहरूले विशेष एउटा पार्टिकुलर एउटा धर्मलाई टार्गेट गरेको छ, पहाडमा गोर्खा जातिलाई गरेको छ, जसलाई कि आउँदो दिनहरूमा जुन प्रकारको प्रब्लममा फस्नेछ त्यो कुरा आउँदो दिनहरूले बताउँदै जानेछ। यो कुराहरूलाई हामीले मानिसहरूमा हिजो अवेर गराएका हौँ, आज ती कुराको सामनाहरू गरिराखेको छ र निश्चय नै यी इत्यादि कुराहरूले नै एसआरको कुराहरू जस्तो सतावट एक प्रकारको देशका मानिसहरूले स्पेसली यहाँका गोर्खाहरूले यो एउटा बीजेपी शासनबाट पाएको एउटा सतावटको रूपमा लिइराखेको छ र यसको निश्चय नै यसको अल्टिमेट फाइदा हामीलाई मिल्नेछ। तर हामी यो लडाइँ लड्नुपर्छ, एउटा सामूहिक एउटा अभियानमा हामी उत्रनुपर्छ। हाम्रा आफ्ना छरछिमेकीहरूको नामहरू आज काटिँदैछ, उनीहरूको धेरै कुराहरू मानिसहरू अब्जर्भेसनमा परेको छ, उनीहरू मैले देखेको छु कोर्टतिर धाइराखेको छ, एफिडेभिट बनाएर छ। यो प्रकारको जुन प्रकारको समस्या वर्तमानमा मानिसहरूले झेलिराखेको छ नि, यो वाकईमा भारतवर्षको इतिहासमा यतिको तल्लो दर्जाका मानिसहरू सतावट परेको फिलहाललाई यो मात्रै एउटा ऐतिहासिक रूपमा विशेष घटना हो भनेर हामी भन्न सक्छौँ।
आज।